स्वर मिलाई स्वरमा स्वर मिलाई बचाइराख्यौ दस धारा दुध पिलाई नरोऊ आमा। नरो नरो नरोऊ आमा, नरो नरो नरोऊ आमा।
मलाई 9 डाँडा नपटाइकन कहाँ छोड्दो र? भोलि पोइको घर गएर बडा बडा मोलका भारी बोक्दाखेरि र दाउरा खेद्दाखेरि थाहा पाउँछ तिमीहरू।
काहीँ केही गर्नु पर्दैन, शर्त लाउन पर्दैन, पूजापाठ गर्नु पर्दैन, मन्दिर जानु पर्दैन।
अनि ए यो पिठो पो केलाउला, पिठो पनि केलाउँछन् र भने।
छोरी मखमली, ए मखमली छोरी, कहाँ गइथ्यो भने?
हजुर बा, म यहीँ गोठमै त छु नि।
ए कता उता जङ्गलतिर पनि गयो क्या?
होइन, गएको छैन।
यता आऊ छोरी, हेर मलाई माइकल काकाले बोलाएको छ, मेरो धेरै काम छ उहाँ है। अब सुन, घरमा बसिरहने, गाईबस्तुलाई स्याउला काटेर ल्याउने, घाँस काटेर ल्याउने, कतै नजाऊ। त्यो लफङ्गाहरू आउला नि फेरि, त्यो लफङ्गाहरूले यति काम बिगारिरहेछन् मेरो। माइकल काकाको उहाँ पैसा लिएर मैले पैसा दिएँ तिनीहरूलाई, काली काट्न नि आएनन्, आली लाउन नि आएनन्, उहाँ धान रोप्ने बेला भइसक्यो, वास्तै गरेका छैनन् ती लफङ्गाहरू। कहाँ गएका छन् तिनीहरू? तिनीहरूको पछि लाग्ने होइन नि छोरी, मैले भनिदिएको छ नि, मेरो ठुलो काम छ, म उता जान्छु। हेर माइकल काकाले बोलाएको छ है, राम्रोसँग घरमा बस। त्यो लफङ्गाहरूसित हिँड्यादेखि भने त फेरि म प्याट्ट पारेर कुरा बुझ्यौ? ल अब म हिँडेँ है त, तिनीहरूको कुरा सुन्नुहुन्न छोरी। यत्रो ठुलो वडा भइसक्यो छोरी, दायाँ बायाँ त्यहाँ यताउता हेर्ने होइन, घरमा चुप लाएर बस्ने, आफ्नै काम गर्ने है छोरी। म लागेँ है त, प्याट्ट पारेर त्यो लफङ्गाहरू आउँछन् नि फेरि। ल म लागेँ है त।
तँलाई जानु पर्दैन घाँस?
जाने अब,
अनि कुन बेला जान्छु? ऊ घाम त माथि आइसक्यो।
जाने अब।
ए आत्माराम, यहाँ आइज न, बिँडी तानेर त
कस्तो गरम भयो त म भारी बिसाउँछु अनि फेरि हुँदैन।
यहाँ आइज न, यहाँ बिछा।
ल ल ल,
कसको ल्याएको तैँले?
यो गङ्गा बजैको ल्याइदिएको, साह्रै गरम पऱ्यो।
ल आइज।
समाल
बस।
राधे, हामी दुईजना कति अभागी रहेछौँ नि। जति नै काम गरे पनि कहिले जस दिँदैन नि ठाउँका मान्छेले। के गर्ने हो?
हामीले आफ्नो कर्म छोड्नु भएन, आफ्नो भाग्य त आफैले निर्माण गर्नुपर्छ, यसरी हार मान्नु हुँदैन।
त्यो त हो हेर, सानैमा आमा बाबु बिते, यही डाँडा पाखाहरू उकाली ओह्राली गर्दै खनी खोर्सी गर्दै ज्याला मजदुरी गर्दै बिताउँदै आएका छौँ हेर।
त्यही त,
दिक्क लाग्छ सम्झिँदा पनि, के गर्ने के नगर्ने।
विगतका कुरा नसम्झी। 9 महिना आमाले गर्भमा राखेर त न आमाको चाहिँ नि दुधको ऋणै तिर्न सक्यो, बाउको रगत पसिनाको चाहिँ नि न त गुण नै तिर्न सक्यो। राधे, हामी तैँले भने जस्तै हामी त अभागी नै हौँ, भए पनि अब सम्झेर कुनै फाइदा छैन।
हेर्न मलाई पनि कहिले पेट दुख्छ, कहिले टाउको दुख्छ, कहिले जिउ दुख्छ, के के।
तँसँग मैले हरेक चिज चाहिँ नि बाँड्न सक्छु, तेरो रोग चाहिँ नि बाँड्न सक्दिनँ यार, बरु त्यसलाई चाहिँ नि सल्लाह दिन सक्छु। के हो त?
त्यही त राजे, यदि त नभइदिएको भए यो गाउँमा त म बाँच्न मुस्किल पो हुने रहेछ यार।
मुटु दह्रो बनाउनु पर्छ यार, होइन र?
त्यो त हो।
भारी त निकै गरौँ ल्याइछस् त।
गरौँ छ। के अरे मलाई त्यो कन्ती ल्याइदिनु भने, त्यो फलामे कन्ती के ढिँडो पकाएर खानु मन लाग्यो अरे बुढी माउलाई, अनि कन्ती ल्याइदियो भने
अँ अँ हजुरआमालाई त्यो भातै भात नखाएर पनि हजुरआमालाई पनि के शोक लाग्यो?
अनि त्यति मात्र हो र। बुढीले गएको बेला यसो बजार गएको बेला अलिक तरकारी पनि यसो ल्याइदिएन, मुख फेरौँ न बाबु भन्ने भयो।
ए
अनि यो खतरा कुतरा ल्याउँदा त साह्रै गरम भयो।
साँच्ची ढुङ्गा त अब लगभग लगभग सिद्धिनु लाग्यो, त्यति चाहिँ सिद्धाउनु पऱ्यो यार,
हुन त हुन्थ्यो, यो जिउ साह्रै दुखिरहेछ कि अहिले के गरी सुतिरहँ जस्तो भइरहेछ, के गर्ने के गर्ने, अलिक दिन पर्ख्यौँ न अनि बोकुला नि हुन्न।
होइन? हुन्छ।
ल तिमीहरू कुरा गर्दै गर, म चाहिँ जान्छु है, ढिला भयो मलाई,
ए ल ल ल
म गएँ।
ल, त्यो मासतिर म आइहाल्छु अहिले।
लौ राधे, म पनि लाग्छु, बुढी माउ कहीँ राख्यो होला नि, कुन बेला ल्याउँछ भनेर म नि लागेँ।
ल ल जा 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 ल,
ल भारी बोकाइदिएँ मलाई, यो खान्छस् कि? ल
खाना धेरै भयो खाना फाल्दे। उसो बेलुका त आउनुहोस्
म आउँदिनँ आज, जिउ दुखिरहेछ।
हो।
ल बोकाइदिए, झर्ला नि, राम्रोसँग लगाइदिएन।
ल जा, झर्दैन, जा जा,
ल गएँ है त।
ल ल ल।
अब हेर पाकुन्जे, त्यहाँ अब ढलहरू खने तैँले हेरिस हेरिनस्?
हजुर मैले हेरी काका।
हो, अब त्यहाँ पानी जान्छै जाँदैन अर्काको, अब त्यो खाने पानीको पाइप कस्तो खने हेर्न पर्यो। अब त हामीले नहेरेपछि ती काम गर्ने जथाभावी काम गरिदिन्छन्। कहाँ हो कहाँ हो,
होइन काका, दुई तिन घरमा त त्यो लाइन एक एक इन्चीको पाइप हालेर जोडी पनि सके।
ठिक गरिस्।
खत्रीगाउँमा पनि जोडियो, खत्रीगाउँमा त चारवटा घरमा जोडेर आएको हो नि त, प्याट्ट पारेर।
ल ल, अब टर्नकोमा बाँकी।
टनगाउँ बाँकी, अनि त्यो के भन्छ नि तल त्यो झिसमबारी के धनगाउँ हो, त्यहाँ चाहिँ बाँकी छ काका।
ए ल ल, सबै ठाउँ सक्नु।
अब
ए यी मोरीहरू त यहाँ पर बसेर रे, गुचु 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 के कुरा हो यिनीहरूको?
ल्याएर किन बसेका यहाँ तिमीहरू?
त्यही त, काम पाउँदैनन्, अर्का कुरो काट्छन्, कान फुक्छन्। के हो तिमीहरूको पारा?
कसले काटेर हजुरहरूको कुरा? हामी यहाँनिर बस्न पाइँदैन र हाम्रो शीतलमा एकछिन बस्नु दिदी बहिनी गफ गरेर।
ए काका,
हजुर बा बस्दैन त्यस्तो हुन्छ र?
बस्दैमा कुरा काटे हुन्छ।
यी लखर मौरीहरूले मेरो छोरी त्यो छ नि मखमलीलाई पनि बिगारेको छ यिनीहरूले। ए तिमीहरूले मेरो छोरी मखमलीलाई पनि लिएर हिँड्यौ क्या हो?
हजुरको छोरी मखमलीलाई कसले लिएर हिँडेछ?
हो त,
मैले त यसो बया गाईमै कुरा सुनेको छ, मेरो छोरीलाई लिएर हिँड्ने होइन नि त्यहाँ प्याट्ट पारेर।
हजुरको छोरीलाई नै हामीसँग हिँड्न नलाउनु।
ठिक छ
हामी लिँदा लिँदैन हजुरको छोरीलाई, किन ल्याउँछौँ र हामी?
हो, मखमलीलाई लियो सँगै लिएर हिँड्नु कहिले नहिँड है, प्याट्ट पारेर।
हिँड्दैन हिँड्दैन हिँड्दैन।
हजुरको छोरीलाई थुनेर राख्नु न,
कहाँ थुनेर राख्ने? बडा हुर्क्या छोरीलाई थुन्न सक्छु मैले?
डोकाले थुनेर राख्नु, दाम्लाले बाँधेर राखे नि राख्नु। हामीलाई के भन्नु त?
आमामामा,
हेर हेर, आफूभन्दा ठुला मान्छेसँग मुख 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 मुखै लागेको लाज लाग्दैन। अहिले के गरौँ के गरौँ कसो गरौँ भइरहेछ तिमीहरूलाई। अनि त्यही त हो नि तिमीहरूको काम, अरू काम छैन।
सुन्नुहोस् न काका, मेरो छोरी मखमलीलाई लिएर यिनीहरूले बर्बाद गरेका छन् यिनीहरूले। त्यसरी मेरो छोरीलाई लिएर नै म रिसाउँछु नि प्याट्ट पारेर, त्यसरी मुखमुखै लाग्ने। कस्तो मुखमुखै लागेका काका यिनीहरू, यिनीहरूसँग कुरा गरेर सकेला जस्तो लागेन।
ओहो, कुरा नगरौँ कुरा नगरौँ। अब यिनीहरूको त म हजुरबाउसँग चाहिँ मुखमुखै लाग्छन्।
हजुर
अब घरमा कस्तो गर्लान् के गर्लान्, जाउँ बरु, जाउँ जाउँ जाउँ।
जाउँ जाउँ, यो त प्याट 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 कराइरहँदो रहेछ नि, प्याट्ट पारेर।
भाले बास्यो 3 बजे राति, 3 बजे राति, रुन्छ मन चिरिन्छ यो छाती।
3 बजे राति मन चिरिन्छ यो छाती, गाईले खाने आगोले खायो कुन पापीले उडायो मेरो मन, सिमसिमे पानीमा ज्यानले
आगोले खायो बबन उडायो मेरो मन, सिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
मारो हेर त आज पनि मरेछ नि, यिनीहरूको काम छैन है, खालि अर्काले बिथोल्न मात्रै आउनु छ किन?
के हो खै मखमली भेट्यो क्या?
जहाँ जहाँ काम गर्छौँ त्यहीँ के कसी लगाएर होला है तिमीहरूलाई।
सोचे मखमली आउनुपर्छ छ नि, उसको काम पऱ्यो होला आइन नि।
यो हँसियाले यसलाई ठुन्नु पर्ने मारकी बच्चा मुर्दारहरूलाई।
ल ल काम गर छिटो।
काम छैन, जहाँ जहाँ काम गर्न लाग्यो त्यहीँ त्यहाँ आएको।
यी पाटे अल्छीहरू
कति सुहाएको, अलिक छिटो गर।
अहिले त गीत गाउनु लागेको थियो नि, खै त स्वर कता हरायो? हामीलाई देखेर स्वर हराएको हो।
त्यही त मिठो सुरिलो स्वर रहेछ, गीत गाइदियो न हौ।
तिमीहरूको गीतले चाहिँ नि मोहनी लायो क्या, यहाँ आइयो।
त्यही त भने उहाँदेखि तानेले हामीलाई हिरादे।
हो त नि,
लौ न लौ गायो ल है।
कति जिस्काउन आएको यो मुर्दाहरू भने काम छैन।
काम नगरेर त आएको त नि।
त्यही भएर त मखमलीले कहिले पानीले खत्याउने कहिले पिठोले हत्याउने गर्दैछ, त्यसै गरिकन यसरी मखमलीले मैले त्यही भएर किन गरियो नि भनेर त तिमीहरूको बेहोरालाई चाहिँ गरेर छ।
यो मारेको मुर्दाहरूलाई त पुरै हँसियाले हान्नु पर्ने, ठुङ्नु पर्ने।
ल ल घाँस काट छिटो छिटो, घाँस काट, घाँस काट न, घाँस
जाऊ।
अनि तिमीहरू त्यहाँ कराएर बस्ने, यहाँ घाँस काटेर काटिन्छ, जा तिमीहरू, तिमीहरू जा अनि काट्छौ हामी।
काट पहिला काट न अब।
हामी भारी लगाइदिन्छौँ क्या,
त्यो तिमीहरू लैजाऊ भनेर यहाँ हामीले घाँस काटेर राखेको छ, तिमीहरूले बोक्नुपर्छ, हाम्रो छैन हात खुट्टा यता देख्न पाखुरा।
देखिहाल्यो नि त।
ए भन्दा भन्दा यिनीहरूले ढुङ्गाले पो हान्न लाग्यो यो मुर्दाहरूलाई त। यिनीहरूलाई खै यो हँसियाले नठुङ्नी यसलाई त।
हस्याले नखोपी भएन।
ए होइन होइन होइन, यो अरे कस्तो त्यो त यो हानी पो हाल्छ क्या यसले त, कस्तो पुरपुरारी सकिन्छ यो त।
खै कहाँ गयो यसलाई? ढुङ्गा माथिबाट अहिले ढुङ्गाले हान्ने अझ।
ए त्यो आउनै सक्दिनँ, यो आउनै सक्दैन।
ल आइज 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 आइज
आइज आइज आइज आइज
त्यहाँ बडो ढुङ्गा छ, त्यही ढुङ्गाले हान्दिनँ दिदी, लज्जा त।
आइज न। ल आइज, म तान्यो कि? ल आइज आइज आइज।
आइज आइज आइज, म आइज
ए तान्यो कि हातले न हातले?
हरियो बाँसे मुर्दाहरू
हिँड्नु नि त।
हो है साँच्ची, यसले रिस कडा छ, साँच्चीकै हानिदियो भने त बर्बाद हो नि त।
यिनीहरूको भरै छैन
ल ल है घाँस भारी पुरा है।
मोराओ मोराओ।
कि भारी नि लैदिउँ कि
हो त हो, भारी पनि लग्यो।
तिमीहरूले भारी बोक्छ भने हामी कुरेर बसिरहेको छौँ।
लिएर न लिएर थसुली लिएर।
अझ अझ
ल ल भयो भयो भयो,
बिहोरा हेर बिहोरा,
तिमीहरूकै छ गतिलो,
ल ल गयो भाइ त।
जाओ जाओ तिमीहरू
जाओ जाओ,
भोलि भेट्ने हो।
भेट्दैन भेट्दैन, तिमीहरू किन भेट्।
मखमलीलाई भेट्न जाओ।
मखमली के गरेर बसेको त?
म त्यही गाईको धन्दा भए भ्याए भर्खर घाँस पनि काटेर आएको अनि थकेलाएर यसो बसेको।
आज त तेरो बुवाले हामीलाई कस्तरी थर्कायो नि, फेरि गाली गरे।
ए त्यो हाम्रो बाउको बानी नै त्यस्तै हो, कुरा नसुना कि त्यो बाउको कुरा त्यस्तै हो, काम छैन
हजुरबाउले त झन् गर्नुसम्म गाली गर्नुभयो भने तेरो बाउले त झनै कति गाली गर्छन् भने।
हो, दिक्क लाग्छ, त्यस्तै हो, कुरा नसुना कि। अनि तिमीहरू कहाँ जान लाग्यो नि?
हामी त्यही तल जान लाग्यो मखमली।
नभए बस न एकछिन कुरा गरौँ।
भोलि पर्सि आउँला नि, अहिलेलाई जान्छौँ नि है।
ल त ल ल ल ल चित्त नदुखा कि, हाम्रो बाउको बानी नै त्यस्तै हो। ल।
ए किन न्याउरो छ तेरो अनुहार?
के गर्ने, त्यसै त्यसै दिक्क लाएर आउँछ।
ढुङ्गा बोक्न जानुपर्छ। ले एक सरको बिडी
खान्छस् र त?
ले न ले। तलबल्ला आएकोलाई छ पसल जान पाएको छैन त पनि। कुन बेला जाने? त्यति त सक्नु पर्यो।
हुन्छ जाउँला नि। कसो कसो यो जिउै ठिक छैन कि, सन्चो नहोला जस्तो पो छ अहिले।
ए यसो गर्नु त, मलाई भारी हालिदे, म बोक्छु। हुन्न पाले पाले गरौँ, अलिकति काम त देखाउनु पर्यो नि। पुई खेताला पाइयो के लगाइदिनु त, के अरे
होइन, हामी नै गरौँ न, यसो दुई चार पैसा आयो भने हुन्छ, किन त्यस्तो गर्ने, पर्दैन, हामी नै गरौँला।
हुन त हुन्छ। यसो गर त, तँ ढिँडो मस्का ल ऊ गर, अनि म अनि अब यसो चाहिँ त्यहाँ के छ यसो खाएर आउँछु है।
ल ल
म गएँ, ढिलो नगर।
ल
तँ बरु मलाई भारी हाल्दैला नि, सकिनस् भने मिलाएर गरौँला नि त। आज अलिकति काम देखाउनु पायो भने अनि जहिले सकिन्छ उहिले चाहिँ गरौँ, त्यत्रो पैसा त गुमाउनु भएन नि।
हुन्छ हुन्छ, ल ल ल ल त ल ल ल।
ल है, ल म गएँ है, म तल पनि काम छ, म गएँ। ल त छिटो आइज ल।